सिधाकुराका प्रकाशक युबराज कंडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना बयानका लागि सर्वोच्च अदालत पुगेका छन्। अदालतको अवहेलनाको मुद्दामा सर्वोच्चले आदेश दिए बमोजिम उनीहरू बयानका लागि सर्वोच्च पुगेका हुन्। बिहिबार बिहान उनीहरू दुवैजना सर्वोच्चमा पुगेका छन्। सर्वोच्च अदालतले सिधाकुरा.com र यसको आधिकारिक युट्युब तथा फेसबुक पेजबाट मिति 2081 वैशाख 14 गते शुक्रबार बिहान 6:02 प्रकाशन र प्रसारण भएका the dark file श्रृङ्खलाका सामग्रीले अदालतको अवहेलना भएको भन्दै प्रतिवेदन पठाएको थियो। त्यसपछि सर्वोच्च अदालतले गत सोमबार उक्त निवेदन फौजदारी दायरीमा दर्ता गराउन अदालतको अवहेलनामा किन कारवाही गर्नु नपर्ने हो, कारण भए सबुत प्रमाणसहित अदालतमा उपस्थित हुन सिधाकुराका प्रकाशन र प्रसारण गरेका सामग्री 24 घण्टाभित्र हटाउन, सो विषयसँग सम्बन्धित थप सामग्री प्रकाशन र प्रसारण नगर्न नगराउन आदेश दिएको थियो। त्यस्तै सिधाकुराले श्रव्य दृश्यमा उठाएको विषयवस्तुको प्राविधिक अध्ययन गरी 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत अदालतमा पेश गर्नु भनी प्रहरी महानिरीक्षकलाई लेखी पठाउने आदेश भएको थियो। सर्वोच्चका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले दिएको आदेश बमोजिमको the dark फाइलका सबै सामग्री हटाएर प्रकाशक र सम्पादक बयानका लागि सर्वोच्च पुगेका हुन्।
सर्वोच्च अदालतमा बयानको लागि निकालिएको छ। यति बेला उहाँहरू सर्वोच्च अदालतको गेटमा आउनु भएको छ। उहाँहरू अहिले बयानका लागि भित्र जाँदै हुनुहुन्छ।
साथी पछाडिपट्टि बसौँ न।
यति बेला हामीले देखिरहेका छौँ सर्वोच्च अदालतमा सिधा कुराका सञ्चालक त्यसै गरी सम्पादक दुवैजना हाजिर हुनको लागि आइसक्नु भएको अवस्था छ। एउटा देखिरहेका छौँ, उहाँले एउटा फाइल बोक्नु भएको छ र
सिधा कुरा .com को विषय अहिले सर्वोच्च अदालत प्रवेश गरेको मानहानि गरेको भन्ने सम्बन्धमा अदालतले
त्यसले कहीँ कतै गलत तरिकाले दुरुपयोग पो गरेको हो कि भन्ने हिसाबले पनि आशंकाहरू गरिएका छन्। यसै बिचमा प्रेस काउन्सिलले त पत्रकारहरूका विरुद्ध नै भनौँ या उहाँहरूलाई आफ्ना कामहरू बन्द गर्नका लागि निर्देशन दिएर कन्टेन्ट हटाउनलाई नै भनेको थियो भनेदेखि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मौन बसेको विषयलाई अत्यन्तै रहस्यपूर्ण तरिकाले हेरिएको थियो। यद्यपि पछिल्लो समय पत्रकार महासङ्घले समेत नेपालको प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने कुरा सहेका रूपमा भनेर यसलाई विब्रिति निकालेको छ।
यति दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ सिधा कुराको डार्क फाइल सार्वजनिक गरिसकेपछि डार्क फाइलमा समाचार हटाउन लगाएर यति बेला सर्वोच्च अदालतले बयानको लागि उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा बोलाइदिएको अवस्था छ।
उहाँहरू हामीले देख्दै हुनुहुन्छ युबराज कँडेल यहाँहरूले देख्नुभयो, दृश्य यहाँहरूले देखिरहनु भएको छ। युबराज कँडेल सहितको टोली।
उहाँहरूले चाहिँ भित्र जानको लागि चाहिँ लाइन लागिराख्नु भएको छ। उहाँको दृश्यहरू हामीले देख्ने गरेका छौँ। आज उहाँहरूलाई चाहिँ लिनेछ अथवा के गर्ने छ अदालतले भन्ने यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले करिब 10-11 बजे जस्तो उहाँहरू चाहिँ आइसक्नु भएको छ। उहाँहरूको लागि उहाँहरूले चाहिँ उहाँहरूलाई चेक गर्ने सामान भित्र लगेको छ। के के छ भन्ने कुरा सम्पादक चाहिँ र भित्र जानको लागि चाहिँ साइन गरिराख्नु भएको छ। आज के हुनेछ त उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतले के निर्णय गर्दैछ होइन
सिधा कुराको केस थियो नि, उहाँहरू आउनु भएको छ।
युवराजजीलाई चाहिँ चेक गरिसकेको अवस्था छ। अब के हुनेछ, यो घटनाले कस्तो रूप लिनेछ, उहाँहरूले चाहिँ त्यो डार्क फाइलमा समाचार समावेशन गरिसकेपछि सर्वोच्च अदालतमा प्रवेश गर्नुभन्दा पहिले दृश्य सञ्चालक कैलाश सिरोहिया, त्यसै गरी अन्य सञ्चालक को नाम सार्वजनिक गरिसकेपछि
बन्द गर्नका लागि निर्देशन दिएर कन्टेन्ट हटाउनलाई नै भएको थियो भनेदेखि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ मौन बसेको विषयलाई अत्यन्तै रहस्यपूर्ण तरिकाले हेरिएको थियो। यद्यपि कतिपय पत्रकार महासङ्घले समेत नेपालको प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने कुरा सहेका रूपमा भनेर यसलाई विज्ञप्ति निकालेको छ।
दर्शक बान्धवहरू देखिराख्नु भएको छ, सिधा कुराको डार्क फाइल सार्वजनिक गरिसकेपछि र डार्क फाइल समाचार हटाउन लगाएर यति बेला सर्वोच्च अदालतले बयानको लागि उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा बोलाइएको अवस्था छ।
अहिले देख्दै हुनुहुन्छ युबराज कँडेल यहाँहरूले देख्नुभयो, दृश्य यहाँहरूले देखिरहनु भएको छ। युबराज कँडेललाई त्यो टोली।
उहाँहरूलाई चाहिँ भित्र जानको लागि चाहिँ लाइन लागिराख्नु भएको छ। दृश्य हामीले देख्ने गरेका छौँ। आज उहाँहरूलाई चाहिँ लिनेछ अथवा लिनेछ, के गर्नेछ यद्यपि उहाँहरू चाहिँ सर्वोच्च अदालतमा अहिले करिब 10-11 बजी जस्तो उहाँहरूलाई चाहिँ आइसकेको छ। उहाँहरूले चाहिँ उहाँहरूलाई चेक गर्नको लागि अहिले दिइरहेको छ। के के छ भन्ने कुरा सम्पादक चाहिँ र भित्र जानको लागि चाहिँ साइन गरिराख्नु भएको छ। आज के हुनेछ उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतमा अवहेलना गर्दैछ उहाँहरूलाई चाहिँ
सिधा कुरामा सिधा कुराको केस थियो नि, उहाँहरू आउनु भएको छ।
अहिले
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।